गिभिना मगर एउटा सामाजिक अभियन्ता, उहाँलाई हामीले प्रत्यक्ष रूपले नभेटे तापनि र उहाँको चाहिँ यसरी कार्यक्रमहरू फेसबुकहरू हेरिराखेका हुँदाखेरि उहाँ एउटा सानै उमेरमा अब यो के अरे भनौँ यङ उमेरदेखि नै सामाजिक यो अभियन्तामा लाग्नुभएको उहाँले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ। त्यस्तै हाम्रो चाहिँ के अरे धरान निवासी के अरे हाम्रो चाहिँ किरण लिम्बूज्यूको चाहिँ के अरे उहाँले पनि त्यसरी राम्रै काम गर्नुभएको हुँदाखेरि किरण लिम्बू मेरो विचारमा मेरो नातै होला, नातै जस्तो लागेको छ।
किरण लिम्बू।
यो अहिले 16 नम्बर वडा होइन?
होइन, 13 नम्बर वडा।
ए, 13 नम्बर। उहाँ र केही न हामी लिम्बूहरू हौँ, हामी केही न केही नातोमै
यतिखेर धरान 11 का वडा अध्यक्षज्यू लोकेन्द्र कुमार फागुज्यू सेवाग्राही काम धमाधम फटाफट गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। आदरणीय दर्शकहरू, त्यसै गरिकन उहाँ कार्यवाहक मेयर हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाको, अहिले चाहिँ धरान 11 का वडा अध्यक्षज्यू लोकेन्द्र कुमार फागु सेवाग्राहीलाई सेवा दिँदै। धन्यवाद। र आदरणीय दर्शक, तपाईँलाई थाहा छ, तपाईँ हामी सबलाई थाहा छ, मेयर हड्का शर्माज्यू यतिखेर काठमाडौँ हुनुहुन्छ विशेष कामले गर्दाखेरि। त्यसै गरिकन हामी यतिखेर धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा कार्यालयमा आएका छौँ।
राजेश भाइ, अब राजेश भाइ। अगाडिबाट कर तिरेर आउनु। 210 रुपियाँको सिधा अनि त्यहाँ दिनु, त्यहाँ कर तिरेर त्यहाँ दिनु, त्यहाँ दिनु।
हिजो तिरेको रहेछ चाहिँ अर्कै हुन्छ। हिजो 210को तिरेको।
कहिले तिरेको?
हिजो।
कस्तो नहुने हौ, हिजो होइन, एउटाले 35 दिनसम्म जान्छ।
हिजो।
लिएर।
हिजो मैले तिरेको छु। दुईजनाकै।
उता गएर फेरि अब फर्म भरेर आउनु।
105।
ल? एकदम।
काका, यो हाम्रो अस्ति मैले तपाईँलाई भनेको थिएँ नि, छुट्याएको रहेछ कि, त्यो हामीले यसपालि अब जस वडा नम्बर 11बाट चाहिँ काका प्रतिनिधि कार्यक्रममा भएर उपस्थित भएर एउटा सानो पुरस्कार चाहिँ काकाको हातबाट। उसको विषयमा चाहिँ अब काकासँग एकदम फ्री भएको बेलामा अलिकति समय दिनुपर्ने भयो काकाले। यो आउने शनिबार कतिको फ्री हुन्छ काका? अब अरू दिन त एकदम अब वडाको काममा व्यस्त हुनुहुन्छ। यो आउने शनिबार चाहिँ मलाई आधी घन्टा समय दिनुहोस् न हामीलाई, हाम्रो संस्थालाई।
सचिव पल्लो छेउमा बस्नुहुन्छ।
अध्यक्षज्यू, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। फेरि पनि भेट भयो, होइन? हजुरलाई देश विदेशबाट धेरैले माया गरिराख्नु भएको छ, सम्झिराख्नु भएको छ, होइन? त्यसै गरिकन सन्चै हुनुहुन्छ अध्यक्ष?
ठिकै छ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाका भूपू कार्यवाहक मेयर लोकेन्द्र कुमार फागो ज्यू, त्यसै गरिकन अहिले चाहिँ धरान 11 को वडा अध्यक्षज्यू हुनुहुन्छ। यतिखेर हामी दृश्यमा देख्न सक्छौँ।
सोध्दै जानुहोस्, म भन्दै जान्छु। म लेख्दा पनि नबिर्सिने खालको छु।
उतापट्टि चाहिँ वडा सदस्यज्यूहरू बस्नु भएको छ, वडा सदस्यहरू।
मेरो वडा सदस्यज्यूहरूलाई पनि सोधिदिनुहोस् न कहिले।
ए हुन्छ।
वडा अध्यक्ष फटाफट छ कि राम्रै छ भनेर सोधिदिनु।
अध्यक्ष, अनि काम धमाधम भइरहेको छ होइन? त्यसै गरिकन अचानक मेयर हर्क साम्पाङज्यू होइन हिजो चाहिँ काठमाडौँ जानुभयो, हजुरलाई के थाहा छ हजुर विशेष काम?
अब हामीलाई यसो हजुर, यहाँ धन्यवाद पत्रकार चाहिँ अब हामीलाई उहाँले जे जे कुरो भनेको बेलामा र हामीलाई बोलाइएको बेलामा चाहिँ थाहा पाइने कुरा हो। उहाँको नितान्त आफ्नो चाहिँ के अरे विषय होला, त्यो कहाँ अब हामीलाई भनेर जानु हुँदा थाहा पाइने हो, भनेर नजाँदा थाहा नपाइने हो होइन। तर म हिजो नगरपालिका जाँदा आज नै काठमाडौँ जानुभयो भने म त्यतिखेर मैले त थाहा पाएँ। हिजो हाम्रो अनुगमन थियो, अनुगमनमा चाहिँ निश्चय जाँदाखेरि त्यो कुरो भयो र के काममा जानुभयो भने चाहिँ त्यो चाहिँ के थाहा छैन।
विशेष कामले काठमाडौँ जानुभयो मेयर हर्क साम्पाङज्यू। अनि त्यसै गरिकन अध्यक्ष, धरान 11 को चाहिँ होइन यो जुन कामहरू कस्तो भइरहेको छ अहिले तीव्र रूपमा, यो विषय पनि भनिदिनुहोस् न।
अब यो वडा नम्बर 11 को चाहिँ नि वडावासीसँग काम गर्नका लागिलाई वडावासीलाई सेवा दिने बारेमा उहाँहरूको सेवक भएर काम गर्न पाउँदाखेरि हामी खुसी छौँ। र काम गर्दै जाँदा सबैको चित्त त काहीँ न काहीँ नबुझेको होला, तर पनि हामीले गर्नुपर्ने कुराहरूमा कतै पनि अप्ठ्यारो, कतै पनि बाधा अडचन चाहिँ हामीले गरेका छौँ जस्तो लाग्दैन। जहाँ प्रमाण पुगेको छ, जहाँ चाहिँ डकुमेन्ट पुगेको छ, त्यो कुरालाई हामी सहजतापूर्वक चाहिँ हामीले के अरे सेवा दिएका छौँ। जहाँ चाहिँ के अरे कुनै ऊ छैन भने त्यसलाई केही प्रक्रियामा अगाडि बढ्नको लागि केही समयलाई यति दिनमा आउनुहोस् ल, हामी प्रक्रिया खोज्छौँ र चाहिँ के गर्दा उचित हुन्छ त्यो भएर तपाईँलाई सेवा दिन हामी तयार छौँ भनेर पठाएका छौँ।
अध्यक्ष, अब बाटोघाटो त होइन अब लगभग धेरै बनिसकेको छ, अब बन्नु लागेको बाटोघाटो चाहिँ कहाँ कहाँ रहेको छ धरान 11 को?
अहिले चाहिँ वडा नम्बर 11 मा धेरैवटा चाहिँ के अरे अब अलिकति पछाडि परेको वडा र चाहिँ हिजोअस्तिसम्म भर्खरसम्म चाहिँ के अरे धान खेती रोपेको वडा अहिले ठ्याक्कै पूर्वाधार योजनाहरूमा चाहिँ त्यति सहज सबै पुगिसकेका छैन।
बाँकी रहेको।
हामी धमाधम गर्ने पक्षमा छौँ। अहिले हामीले सबैभन्दा पहिले विकास भनेको चाहिँ सडक ढल तथा चाहिँ यिनीहरूलाई देखिनेछ, पूर्वाधार योजनामा त देखिँदो रहेछ। त्यस कारणले यसपालि हामीले पनि गरिरहेका छौँ। यसपालि पनि वडाको बजेटबाट चाहिँ के अरे हामीले न्यू पशुपति मार्ग लुपलाई अलिकति लुप छ, त्यो लुपमा चाहिँ हामीले ब्लक लाएर त्यहाँनिर चाहिँ त्यहाँको स्थानीयलाई जो के अरे पिचको अभाव खड्किन नदिनको लागि त्यहाँ बजेट दिएका छौँ, त्यो काम सुरु हुँदैछ। त्यसै गरी महावीर सडक खण्ड भनेपछि तल्लो भेग हाम्रो चाहिँ सकेला मार्गदेखि माथिल्लोपट्टि र यता चाहिँ बरपिपल चोक जाने बाटोदेखि त्यहाँ जोड्ने बाटोमा ढल नभएको हुँदाखेरि 17 नम्बर वडाको सिमाना पर्छ 17 र 11 को पूर्व हामी चुनाव जितेको 79 सालको बजेटले 79-80 को उसमा त्यहाँनिर 17-11 वडाको दुईजनाको संयुक्त बजेटद्वारा त्यो चाहिँ साकेला मार्ग माथिल्लोपट्टिको ड्रेन बनाएको थियौँ। त्यसमा झार्नका लागिलाई अहिले त्यहाँबाट पठाइएको छ, त्यहाँनिर लगाइदिएका छौँ। त्यो पनि काम गर्ने सक्रियमा काम गर्न मोटामोटी चाहिँ आज भोलिदेखि सुरु हुनेछ ढल तथा एजिङ। त्यसै गरी रिसोर्ट मार्ग लाइन ढल एजिङ भन्ने छ। यो चाहिँ पहिले एउटा सहरी विकास मन्त्रालय के अरे सहरी विकास चाहिँ एडिबीद्वारा अधुरो थियो, त्यहाँ पनि ढल तथा एजिङ यसपालि सम्पन्न गर्दैछौँ। अब यसको चाहिँ कर्मगत अध्यक्षहरू चाहिँ के अरे उपभोक्ता समितिको अध्यक्ष दुर्गा रामदाम के अरे न्यू पशुपतिको मार्गको चाहिँ के जति पो थियो हाम्रो के अरे कटुवाल के हो त्यो लुपको अध्यक्ष, जसको कोष अध्यक्ष चाहिँ मिना लिम्बू हुनुहुन्छ। त्यसै गरी न्यू पशु के अरे ब्लकलाई अब महावीरमा चाहिँ के अरे हाम्रो महिला त्यस टोल विकास समितिको चाहिँ सक्रिय चाहिँ अध्यक्ष सबु राईको चाहिँ के अरे अध्यक्षतामा उपभोक्ता समिति गठन गरेर त्यहाँ काम गरिँदैछ। अर्को रिसोर्ट लाइनमा चाहिँ एकदम दुर्गा रामदाम एउटा चाहिँ समाजसेवी, उहाँको अध्यक्षतामा चाहिँ के अरे उपभोक्ता समितिको अध्यक्ष बनाएर चाहिँ के अरे सुरु गरिरहेको छ। यो उपभोक्ता समिति गठन गरेर चाहिँ काम गर्न सुरु गर्नको लागि चाहिँ विकासमा ढल तथा एजिङ रकम भनेको चाहिँ माथि न्यू पशुपति भित्री भागमा त्यो पहिलेदेखि नै पहिल्यै गर्नुपर्ने, तर पछाडिको ठाउँ त्यो भित्री लुप थियो, त्यहाँनिर पनि अध्यक्ष हेम शोभा राईको अध्यक्षतामा चाहिँ त्यहाँ पनि बजेट विनियोजन गरी काम गर्ने पुरापुरी मोटामोटी सुरु हुनु लागिराखेको छ। त्यसै गरी चाहिँ अब प्रेमपथ चन्द्रपथ ढल तथा एजिङमा त्यहाँ पनि दिलकुमार विश्वकर्माकोमा चाहिँ उपभोक्ता समिति गठन गरिसकिया छ। यो मैले तपाईँलाई यति भन्दा यसो काम गर्ने सिलसिलामा कहाँ कहाँ गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा है। अब मङ्गोलियन ढल तथा एजिङ त्यो भनेको चाहिँ हिजो अस्तिसम्म धानबारी हो, अहिले त्यहाँ बस्ती बसिरहेको छ। बस्ती अलिक बागुली हुँदाखेरि यहाँ माथिबाट खेत खोला जस्तै पानी बग्ने ठाउँमा त्यहाँनिर अब ढल बनाएर त्यो चाहिँ अहिले ऐश्वर्य मार्गमा ढल झार्ने काम हुँदैछ। त्यो अब ऐश्वर्य मार्गको ढलभन्दा स्तर हुने त्यो ठुलै बन्ने भएको हुँदाखेरि उपाय पनि अरू ठाउँ नभएको। त्यसै गरी चाहिँ अब त्यसमा खोमनाथ विश्वकर्मालाई चाहिँ के निर्माण उपभोक्ता समितिको अध्यक्ष बनाएर अगाडि बढिरहेको छ। रु 7 लाख यो चाहिँ उपमेयर भिजन भनेर यो हाम्रो गठबन्धनको उसमा परेको नेपाली काङ्ग्रेसहरूलाई 80 लाख रुपियाँ विनियोजन गरेको थियो। त्यो भित्रबाट चाहिँ नि 11 लाख 14 लाख रुपियाँ पुर्याएको थियो, यो 7 लाख रुपियाँ यहाँ दिएका छौँ। अब अर्को चाहिँ नि राइजिङ मार्ग ढल तथा एजिङमा रु के अरे त्यहाँ पनि चाहिँ उपभोक्ता समिति गठन गर्नु बाँकी छ। त्यहाँ चाहिँ सुनौलो गैरी गाउँमा वडाबाट 2 जना र चाहिँ नगरपालिकाको पूर्वाधार योजनाबाट चाहिँ 5 लाख गर्दा 7 लाखको बजेट विनियोजन त्यहाँ काम गर्दैछौँ। किसान पथ के अरे किसान पथमा चाहिँ त्यहाँनिर के अरे स्ल्याब लगाउनको लागि त्यहाँनिर वडाले बजेट विनियोजन गरेका छौँ। अनि के अरे किसान पथ तल्लोमा चाहिँ स्ल्याब लगाउने गरेका छौँ। त्यसै गरी रिटिङ स्वतन्त्र टोलमा त्यो एउटा पुरानो ढलले चाहिँ नआँटेर चाहिँ त्यसलाई क्रस गर्नको लागि रु 1 लाख बजेट विनियोजन गरेर काम गर्छ। अन्यहरू चाहिँ उपभोक्ता समिति गठन गर्ने चाहिँ सिलसिलामा छ। वडा बजेटहरूलाई पहिले हामीले नगरको बजेटलाई प्राथमिकता दिएर अगाडि बढाएका छौँ। को एउटा चाहिँ म सबैभन्दा सर्वप्रथम त एकजना गिभिना मगर एउटा सामाजिक अभियन्ता, उहाँलाई हामीले प्रत्यक्ष रूपले नभेटे तापनि र उहाँको चाहिँ यसो कार्यक्रमहरू फेसबुकहरू हेरिराखेका हुँदाखेरि उहाँ एउटा सानै उमेरमा अब यो के अरे भनौँ यङ उमेरदेखि नै सामाजिक यो अभियन्तामा लाग्नु भएको उहाँले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ। त्यस्तै हाम्रो चाहिँ के अरे धरान निवासी के अरे हाम्रो चाहिँ किरण लिम्बूज्यूको चाहिँ के अरे उहाँले पनि त्यसरी राम्रै काम गर्नुभएको हुँदाखेरि किरण लिम्बू मेरो विचारमा मेरो नातै होला, नातै जस्तो लागेको छ।
किरण लिम्बू,
यो अहिले 16 नम्बर वडा होइन?
होइन, 13 नम्बर वडा।
13 नम्बर। उहाँ र केही न हामी लिम्बूहरू हौँ, हामी केही न केही नातोमै गाँसिन्छौँ। यसले गर्दाखेरि उहाँहरू दुईजना उस्तै उस्तै चाहिँ एउटा चाहिँ जे होस् चाहिँ गिभिना मगरको चाहिँ अब अभियानले पनि मानिसको मन छोएको छ। यो संसारमा रहेको र चाहिँ नेपालमा बसेको सम्पूर्णको चाहिँ मन छोएको छ। उहाँले गर्नुभएको भनौँ अब अभियानप्रति हामी सबैको ऐक्यबद्धता हुनु जरुर छ र चाहिँ अझै उहाँलाई भनौँ उहाँको दाम्पत्य जीवनको सदैव सुखमय रहोस् र एकअर्कामा चाहिँ कसैको आँखी नलागोस्, डाइ नलागोस्। उहाँलाई सधैँभर उहाँहरूको चाहिँ सुखमय दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना 11 नम्बर वडा कार्यालयको मेरो जनप्रतिनिधि म लगायत मेरो चाहिँ सहकर्मी वडा सदस्य लगायत यहाँको चाहिँ कर्मचारी लगायत सम्पूर्ण 11 नम्बर वडाको तर्फबाट उहाँहरूको चाहिँ सुखमय दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्बाङज्यूले पनि हिजो भर्खरै उहाँले पनि लेख्नु भएको छ। त्यसै गरी धरानका किरण लिम्बू र त्यो पोखराका गिभिना मगर बुहारीलाई चाहिँ बधाई शुभकामना दिनुभएको छ वैवाहिक बन्धनको लागि। र त्यसै गरी जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
मलाई अब लामो समयदेखि धन्यवाद, देश विदेशमा रहनुभएका, नेपालभरि चाहिँ अधिराज्यव्यापीमा रहनुभएका मलाई चिन्नुहुने लोकेन्द्र कुमार थागु, धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षलाई चिन्नुहुने सम्पूर्णलाई यहाँहरूको सदैव सुस्वास्थ्य दीर्घायुको कामना सँगसँगै यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
अध्यक्ष, जाँदा जाँदै एउटा सोधिहालौँ, जस्तै अध्यक्षज्यू अध्यक्ष भएर काम गर्दा र कार्यवाहक मेयर भएर काम गर्दा चाहिँ के फरक रहेछ, कस्तो अनुभव लिनुभयो अध्यक्षज्यूले?
अब यसलाई यहाँले राम्रै सोध्नुभयो। म हिजो चुनाव लडेर आउँदाखेरि नै, म चाहिँ निर्वाचनमा उभिन आउँदाखेरि नै वडाको काम सर्वसुलभ ढङ्गले वडावासीलाई चुस्त दुरुस्त ढङ्गले म सेवा दिन सक्छु, त्यही वचन प्रतिबद्धता साथ विकास निर्माणको लागि सबैसँग सहकार्य र हातेमालो गरेर अगाडि बढ्छु भनेर मैले के अरे सम्पूर्ण 11 नम्बर वडावासीसँग चाहिँ मत मागेको छु। त्यो मत मागे अनुसार उहाँले मलाई विजयी गराउनु भएको छ। त्यो विजयी गराएर म यहाँ यो कुर्सीमा बस्दै हुँदाखेरि म उहाँहरूको सेवक भएर काम गर्नु मैले आतुर थिएँ। म सेवक भएर काम गरिरहेको छु, सेवकै भएर रहनु चाहन्छु, यति नै भन्न चाहन्छु।
र फरक चाहिँ के रहेछ अध्यक्ष, अलिकति डिफेन्ड गरिदिनु।
अब नगरपालिका यस्तो हो, नगरपालिका भनेको म वडा अध्यक्ष भन्दा मेरो आफैमा म यहाँ निर्णायक व्यक्ति म आफै हो, होइन?
अध्यक्षज्यू भएर बस्दा र
म निर्णायक व्यक्ति वडाको चाहिँ मेरो 4 जना सदस्यलाई या मेरो कर्मचारीहरूलाई राखेर कुनै पनि सठिक ढङ्गले चाहिँ निर्णय गरिहाल्नु म सक्छु, कुनै पनि छलफल गर्दा कुनै निकासा दिन सक्छु। तर कार्यवाहक हुँदाखेरि भनेको मलाई त्यो सबै जिम्मेवारी भएको होइन। मलाई नितान्त नगर प्रमुख नभएको बेलामा अति नभई नहुने कामलाई चाहिँ तपाईँले कार्यभार गरिदिनु है भनेर मैले छोडेको। त्यस कारणले मुठी फुकाएर दिल फुकाएर काम गर्ने अवस्था चाहिँ थिएन। तैपनि मैले राम्रैसँगले अनुभव गरेको छु र चाहिँ के अरे मैले गर्न चाहेको केही न केही त्यो अरू एक दुईवटा काम पनि गर्दाखेरि सायद सबैलाई अझै राम्रो पनि हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद अध्यक्ष।
हस्।
आदरणीय दर्शकहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 11 को वडा कार्यालयमा आएका छौँ। यतिखेर हामी वडा सदस्य जनप्रतिनिधि सङ्गीता लोहनी ज्यूसँग हामी केही कुराकानी गर्न लागेका छौँ। स्वागत छ हजुरलाई, नमस्कार सङ्गीता।
नमस्ते हजुर।
त्यसै गरिकन रबिन गुरुङज्यू हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर वडा सदस्यज्यू हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ हजुर? नमस्कार सेवा। हाम्रो आदरणीय धरान 11 का वडा सदस्य जनप्रतिनिधि सङ्गीता लोहनी ज्यूसँग केही कुरा गर्दैछौँ। सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त सानो हाम्रो त्यो लिखतको लेनदेनको थियो, त्यसमा अलिकति व्यस्त। लेनदेनको म चाहिँ मिलमिलापको संयोजक हो नि त, त्यसले गर्दाखेरि दुईवटा मिलमिलापको आज गऱ्यो अनि लिखत भएर अध्यक्षजीलाई पर्खिरहेको, त्यसमा व्यस्त।
त्यसै गरिकन सङ्गीता मिस, यहाँ चाहिँ म्याक्सिमम् होइन वडा नम्बर 11 मा चाहिँ के कस्तो समस्या लिएर चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ?
हाम्रोमा त सबै धेरैमा धेरै त समस्या हाम्रो चाहिँ लेनदेन, झै झगडा, नागरिकता।
धेरैभन्दा धेरै समस्या लेनदेनको होइन, पैसा सापटी लेनदेनको, श्रीमान श्रीमती काण्ड पनि आउँछन्,
हजुर, सपाटी लेनदेनको आउँछ, त्यस्तो पनि आउँछ, बच्चा काण्ड आउँछ, डिभोर्स काण्ड आउँछ, धेरै आउँछ।
थुप्रै किसिमको आउँछन्। बढी मात्रामा चाहिँ के आउने गर्दछ यहाँको न्यायिक समितिमा?
बढीमा हाम्रो न्याय समितिमा बढीमा चाहिँ लेनदेनको आउँछ।
लेनदेनकै कस्तो केसमा चाहिँ लेनदेनको केस आउँछ?
हजुर, लेनदेन जस्तै त्यो पैसा चलाएको हुन्छ घराइसी खर्चको लागि, विदेश जानको लागि भनेर, अनि भएको आजको छ भने आज तिर्नु नसकेको कारणले गर्दा फेरि पनि यो पेपरहरू रिन्यू गर्नुपर्ने हुन्छ, त्यसको लागि आउनुहुन्छ।
हजुरहरूले चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ त्यो समयमा
हामीले चाहिँ दुईपट्टिलाई बराबरी भूमिका खेल्छौँ। हामीले भरिसक बाहिर पठाएको छैनौँ, न्याय समितिमा हामीले पठाएको छैनौँ, वाडामै मिलाउँदैछौँ। हुँदै नभएको केसहरू मात्रै बाहिर जान्छ न्याय समितिसम्म, नगरपालिकामा। तर अहिलेसम्म चाहिँ हामीले चाहिँ दुईजनालाई एकदम समन्वय गराएर दुईतर्फी नै नमर्ने तरिकाले चाहिँ हामीले भूमिका खेलिरहेको छौँ, बिचमा रहेर।
बिचमा रहेर?
हजुर
त्यसै गरिकन आदरणीय दर्शकहरू, यहाँ देखिराख्नु भएको छ सङ्गीता लोहनी विक, उहाँ चाहिँ पहिला पनि यस धरान 11 को चाहिँ वडा सदस्यमा निर्वाचित हुनुभएको थियो। अनि यो चाहिँ दोस्रो पटक होइन हजुरको?
हजुर, दोस्रो पटक।
पहिला र अहिले वडा सदस्य जनप्रतिनिधि भएर काम गर्दाखेरि के फरक पर्नु भएको छ?
ए पहिला र अहिलेमा जिम्मेवारी पनि धेरै बढेको छ पहिलाभन्दा। पहिला त यति धेरै जिम्मेवारी पनि वडामा थिएन नि त, अहिले जिम्मेवारीसँगै मैले चाहिँ अहिले पहिला भनेको अलिक सिक्ने मौका थियो, अहिले सिकिसकेर चाहिँ जिम्मेवारी धेरै बढेको छ। बालबालिका, महिला अनि अब मिलमिलाप सम्बन्ध चाहिँ मैले हेर्छु, त्यसको लागि जिम्मेवारी धेरै छ अहिले चाहिँ।
हजुर कार्यवाहक वडा अध्यक्ष पनि हुनुभयो।
हजुर, भइसक्यो।
एउटा वडा सदस्य भएर काम गर्दा र कार्यवाहक वडा अध्यक्ष भएर काम गर्दा How to different, के फरक पाउनुभयो तपाईँले?
होइन, अलिक अलिक फरक हुन्छ, जिम्मेवारी अलिक बढ्छ।
जस्तै?
जस्तै अब हामीले अघि पछि भनेको झगडा मिलाउने त्यस्तो मात्रै हुन्थ्यो। अब त्यो कार्यभाग पाउँदा चाहिँ हामीले सबै जिम्मेवारी लिनु पऱ्यो नि त। नागरिकतामा साइन गर्नुपर्ने, अविवाहितमा साइन गर्नुपर्ने, जस्तै जन्म प्रमाणितमा साइन गर्नुपर्ने, त्यो जिम्मेवारी बढ्छ।
भनेपछि वडा सदस्य मात्र र कार्यवाहक वडा अध्यक्ष हुँदाखेरि फरक छ, जिम्मेवारी बढी छ।
फरक छ, जिम्मेवारी बढी छ।
हजुर कति दिन भयो अस्ति तपाईँ वडा कार्यवाहक वडा अध्यक्ष हुनुभयो, कति दिन रहनुभयो?
7 दिन, 7 दिन, हजुर, 7 दिन, एक हप्ता।
7 दिन रहनुभयो। ठ्याक्क 7 दिनभित्रमा चाहिँ मुख्य मुख्य के के काम गर्नुभयो?
मैले थुप्रै काम गरेँ, धेरै नागरिकताको काम गरेँ। अनि हजुर, 7 दिनभित्रमा नागरिकता अनि बाहिर जाने डकुमेन्ट्सहरू बनाउनुलाई त्यस्तो धेरै काम।
7 दिनभित्र। हजुर चाहिँ कार्यवाहक वडा अध्यक्ष 11 को हुँदै गर्दा चाहिँ यहाँ चाहिँ वडा अध्यक्षज्यू चाहिँ कार्यवाहक
हजुर, कार्यवाहक मेयर हुनुहुन्थ्यो उहाँ चाहिँ।
मेयर हुनुहुन्थ्यो लोकेन्द्र कुमार फागु लिम्बूज्यू, होइन?
हजुर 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 हजुर
भनेपछि 7 दिनमा चाहिँ हजुरले मुख्य मुख्य नागरिकता सम्बन्धी काम गर्नुभयो।
हजुर हजुर, नागरिकता सम्बन्धी।
ओके, अनि समटाइम कहिलेकाहीँ चाहिँ तपाईँ पनि श्रमदानमा पनि जानुहुन्छ, होइन?
हजुर, श्रमदानमा जान्छु। अहिले चाहिँ गएको छुइनँ, त्यो मेरो हात फ्र्याक्चर भइकन चाहिँ गएको छुइनँ, अहिले चाहिँ सक्दिनँ गएको।
कस्तो अनुभव रह्यो हजुरलाई श्रमदान जाँदाखेरि?
मलाई त आनन्द लाग्थ्यो, एक प्रकारको एक्सर्साइज पनि हुन्छ नि त। अब धरानमा बिहान उठेर हिँड्ने ठाउँ हुँदैन, सुत्ने काम मात्रै हुन्छ। त्यो श्रमदान जाँदाखेरि चाहिँ मान्छेसँग एकअर्कासँग चिनजान हुन्छ, आफूले काम गरेको कामको मूल्याङ्कन हुन्छ। श्रमदान जाँदा त्यो खुसी लाग्छ मलाई, मान्छेहरू बाहिर बाहिर आउने मान्छेहरूसँग चिनजान हुन्छ श्रमदान जाँदा चाहिँ, त्यो चाहिँ मलाई खुसी लाग्यो।
ओके, त्यसै गरिकन हाम्रो कार्यवाहक मेयर, कार्यवाहक मेयर, त्यसै गरिकन अहिलेको चाहिँ धरान 11का वडा अध्यक्ष लोकेन्द्र कुमार फागु लिम्बूज्यूसँग काम गर्दा चाहिँ सजिलो अप्ठ्यारो के छ?
ए, सजिलै भइरहेछ, त्यस्तो अप्ठ्यारो त भएको छैन। हामी मिलेरै काम गर्छौँ, जहाँ हिँड्दा पनि हामी मिलेरै हिँड्छौँ, त्यस्तो गाह्रो भएको छैन।
अध्यक्षज्यूको वडा अध्यक्षज्यू, हाम्रो धरान 11 वडा अध्यक्षज्यू लोकेन्द्र कुमार फागुज्यूको बारेमा भन्नुपर्दा कसरी हजुर चाहिँ व्याख्या गर्नुहुन्छ?
उहाँ हाम्रो अध्यक्ष हो, अध्यक्षले अध्यक्षको भूमिका निभाउनुहुन्छ। हामीलाई कामको जिम्मेवारी आफ्नो आफ्नो बाँडफाँड गरिदिनु भएको छ। यो सदस्य भनेर हामीलाई कहिले पनि त्यसो गर्नुहुन्न, उहाँले सम्मान हेर्नुहुन्छ। हाम्रो हरेक ठाउँमा अध्यक्षको जस्तो भूमिका हुन्छ, हाम्रो पनि त्यत्तिकै भूमिका हुन्छ। हजुर, गार्जेनको भूमिकामा हामीलाई उहाँले सँगै हिँडाउनुहुन्छ, हामी सँगै हिँड्छौँ।
गार्जेनको
मान्छे पनि छक्क पर्नुहुन्छ क्या हामीसँग, साँच्चीकै रियल्लीमै भन्दा नि तपाईँहरू टिम साह्रै मिलेको भनेर भन्नुहुन्छ क्या।
आउँदा चाहिँ यता अध्यक्षज्यू नेपाली काङ्ग्रेसबाट आउनुभयो, हजुर चाहिँ नेकपा एमालेबाट आउनुभयो है।
हजुर हजुर, हामी एमालेबाट।
तर एउटै परिवार फ्यामिली भएर धरान 11का आम आदरणीय जनताहरूको माझमा चाहिँ एकदम विकास सम्बन्धी काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
ओके, मेयर हर्का साम्पाङज्यूले गरेका कामहरू चाहिँ कस्तो लाग्छ हजुरलाई?
म त राम्रै लाग्छ उहाँले काम गर्नुभएको, सबथोकमा ठिकै लाग्छ, राम्रै लाग्छ हाम्रो।
मेयर साहबले गरेका चाहिँ मुख्य मुख्य कामहरू के के हो
उहाँले मुख्य मुख्य काम चाहिँ श्रमदान। मैले भन्नुपर्दाखेरि मेरो मूल्याङ्कनले गर्दाखेरि यहाँ हाम्रो धरान 8मा पर्ने के छ एउटा पुल बन्यो नि, हौ त्यसलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै ठुलो भूमिका गरेर त श्रमदान 20 लाख समथिङको काम बन्यो होला, त्यो मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
भनेपछि थुप्रै छन् मेयर साहबले गर्नु, एकदम मनपर्छ मेयर साहबले गर्नुभएको।
थुप्रै गर्नुभएको छ, एकदम मनपर्छ। हाम्रो ऐश्वर्य मार्गमा पनि बन्यो, धरान 11 ऐश्वर्य मार्गमा पनि श्रमदानबाटै बन्यो। अनि त्यो चर्चको छेउको पुल चाहिँ उहाँले ठुलो काम भएको छ त्यहाँ चाहिँ।
जस मेयर हर्का साम्पाङज्यूलाई धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, उहाँलाई धन्यवाद दिन चाहन्छु।
ओके, अलिकति अब हुन त अब कुरा गरिहाल्यौँ होइन, यो मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ होइन, यो बारे के भन्न चाहनुहुन्छ?
यो बारेमा त जसले जित्छ उहाँहरूलाई शुभकामना भन्न चाहन्छु।
कस्तो नेता आओस् भन्ने चाहनुहुन्छ आम जनता माझमा?
हाम्रो देशको विकास हुने, जस्तै मेरो भन्ने होइन हाम्रो भन्ने नेता होस् भन्ने चाहन्छु।
जोसुकै होस्, तर जनताको पक्षमा, राष्ट्र पक्ष, समृद्धि विकासको पक्षमा,
जसुकै होस्, जनताको पक्षमा, राष्ट्रको पक्ष र विकासको पक्ष, हाम्रो भन्ने मान्छे आओस् क्या, देश हाम्रो भन्ने, मेरो भन्ने आएर चाहिँ हुँदैन। जुन पार्टीको आए पनि हाम्रो राम्रो हाम्रो, मेरो होइन, मेरो भन्ने मान्छेले चाहिँ काम लाग्दैन।
हाम्रो राम्रो, मेरो होइन। ओके, त्यसै गरिकन हजुरलाई पनि धेरै माया गर्नुहुन्छ देश विदेशमा हिँड्नुभएका होइन, तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। मेरो भिडियो हेरिराख्नु हुनेलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। म 11 नम्बर वडा सङ्गीता लोहनीको तर्फबाट देश विदेशबाट हेरिराख्नु हुनेलाई, चिन्नुहुनेलाई, माया गर्नुहुनेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.